पछिल्लो समय बिच्च बिच्चमा बोलको गीतबाट चर्चा कमाएका गायक तथा मोडेल दुर्गेश थापालाई प्रहरीले मंगलबार नियन्त्रणमा लिएको छ। युट्युब मार्फत सार्वजनिक भएको दुर्गेश थापाको ह्याप्पी तिहार चिसो बियर बोलको गीतमा विद्यमान कानुन विपरीत मदिरा तथा लागू औषधजन्य सामग्रीको प्रचार गरेको भन्दै महानगरीय अपराध महाशाखाको टोलीले उनलाई नियन्त्रणमा लिएको हो। दुर्गेश विरुद्ध सामाजिक विकृति फैलाएको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी परेको थियो। सांस्कृतिक तथा सद्भावको पर्वको रूपमा मानिँदै आएको तिहारमा बियर पिउने र गाँजा तान्ने जस्ता शब्दले समाजमा विकृति फैलाएको प्रहरीको आरोप छ।
सामाजिक एउटा सद्भाव खलल पुर्याउने खालको एउटा मेसेज दिने खालको हुनाले यसले चाहिँ एउटा नराम्रो मेसेज जाने र सबैलाई चाहिँ यसले नराम्रो असर दिने र गलत परलाई प्रोत्साहन हुने खालको एउटा मेसेज दिएको कारणबाट उहाँलाई चाहिँ हामीले नियन्त्रण लिएका छौँ।
सामाजिक सञ्जालमा र कलाकारको समूहमा पनि दुर्गेश विवादमा परेका छन्। तिहार जस्तो पवित्र पर्वको गीतमा पनि यस्ता शब्द प्रयोग गरिएको भन्दै उनको विरोध भएको छ। गीतमा तिहारको बेला बियर खानुपर्ने प्रचार गरेका कारण सामाजिक सञ्जालमा गीतको चौतर्फी आलोचना भइरहेको बेला एकाएक उक्त गीत नै हटाइएको छ। प्रहरीले पक्रेपछि गायक दुर्गेशले पनि आफ्नो गीतमा कमी कमजोरी रहेकाले भविष्यमा यस्ता कमजोरी नदोहोर्याउने प्रतिबद्धतासहित माफी मागेका छन्।
मैले चाहिँ अब आफूले आफूले गल्ती गरेकै हो होइन। जुन गीत एउटा धर्म संस्कृति एउटा तिहारको गीतलाई चाहिँ अलिकति अब बियर गाँजा यो नभन्ने थियो, मैले नभन्नु थियो, त्यो भनियो। ख्याल नगरेर नै आज म यो स्थानमा पुगेँ। त्यही भएर अरूले चाहिँ ख्याल गरिदिनु होला। अनि गीत निकाल्दाखेरि गाँजा मद्यपान धुम्रपानको लागि चाहिँ सचेत भएर चाहिँ एल्बम निकालिदिनु होला होइन। मेरो भनाइ यति हो।
दुर्गेशको गीतमा बियर पिएर तिहार मनाऊ भन्ने भाव झल्किन्छ, जसमा खोइ निकाल गाँजा खानुपर्छ आज जस्ता शब्द राखिएका छन्। गीतको भिडियोमा युवा युवतीहरू बियर पिएर झुमिरहेको देखाइएको छ। साथै भिडियोमा मदिरा पिउँदा सावधानी सन्देश राख्नुपर्ने नियम समेत पालना भएको छैन। सार्वजनिक देउसी भैलो गीत ह्याप्पी तिहारमा स्वर, शब्द र सङ्गीत दुर्गेशकै रहेको छ। केही अघि चलचित्र छ माया छपकैको प्रमोसनल गीतमा पनि दुर्गेश विवादमा तानिएका थिए। दुर्गेशले गल्ती स्वीकार गरी माफी मागेसँगै उनलाई भविष्यमा यस्तो गल्ती नदोहोर्याउने शर्तमा महानगरी अपराध महाशाखाले मंगलबार नै रिहा गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ पुष्कर खतिवडा, काठमाडौँ।